इन्टरनेसनल ब्रेक जानुभन्दा अगाडि चाहिँ बार्सिलोनालाई यो म्याच चाहिँ मस्ट विन म्याच थियो कि, किनकि एथलेटिको म्याड्रिडसम्मको म्याच जुन जित्नै पर्ने थियो, दबाबमा थियो बार्सिलोना। पोइन्टले क्लियरेन्स भए पनि पछिको ओसासुनासम्मको गेम छ एउटा, त्यो भए पनि तर जित्नै पर्ने दबाबमा थियो बार्सिलोना। अनि त्यतिकैमा चाहिँ गेम सुरु हुन्छ। गेम सुरु हुँदाखेरि एउटा ओल्मोको राम्रो पासमा चाहिँ लमिन यामालले गोल हान्छ कि सोचेको थियो, बाहिर हान्छ बल। छन त एउटा गेम छ कोपा क्याटलोनियाको 20 गते चाहिँ मार्च 20 मा चाहिँ एउटा म्याच छ। त्यो म्याचभन्दा अगाडि चाहिँ एथलेटिको म्याड्रिडसम्म चाहिँ यो म्याच चाहिँ मस्ट विन म्याच थियो, जहाँ चाहिँ एथलेटिको म्याड्रिडलाई हराउन सकेको भए लिग टाइटलमा चाहिँ अलिकता आफू पनि बलियो हुने, एथलेटिको म्याड्रिडको पनि पोइन्ट कम हुने कुरा थियो। त्यतिकैमा चाहिँ गेमको फर्स्ट हाफमा चाहिँ राम्रो खेल्दै गर्दा पनि युलियन अल्भारेजले चाहिँ एउटा 45 मिनटमा राम्रो गोल हान्छ सिमोनीको एसिस्टमा। सिमोनी भन्नाले जुन डिएगो सिमोनको छोरा छ। ड्रमा जाम भन्दा भन्दा पनि 1-0 को लिड लिन्छ एथलेटिको म्याड्रिडले। अनि बार्सिलोनालाई फ्यानहरू चाहिँ अलिक डराइसकेको थियो, किनकि एथलेटिको म्याड्रिड जसले चाहिँ पहिला चाहिँ रियल म्याड्रिडसम्म त्यस्तो बवाल खेलेर आइसकेको थियो, सुट एन्ड टार्गेटदेखि सबै कुरा राम्रो खेलेर आइसकेको थियो। गेम अगाडि बढ्छ, सेकेन्ड हाफ सुरु हुन्छ, बार्सिलोनाले पनि केही चान्सहरू क्रिएट गर्छ। अनि सेकेन्ड हाफमा चाहिँ बार्सिलोना राम्रो खेल्दा खेल्दा पनि एथलेटिकोले पनि राम्रो खेलिरहेको थियो। त्यतिकैमा चाहिँ मलाई जे नसोचेको थिएँ त्यही भयो, किनकि युलियन अल्भारेजले त बाहिर पठाउँछ होइन सिमोनीले, अनि त्यसपछि सोर्लोथलाई भित्र ल्याउँछ। सोर्लोथ भन्ने चाहिँ जुन अघिल्लो चाहिँ 90 मिनटमा गोल हाने दुइटै गेममा, पहिला हराउँदाखेरि पनि पछि ड्र खेल्दाखेरि पनि कोपा डेल रेको सेमी फाइनलमा मलाई त्यही डर लाग्थ्यो। आउँदा आउँदा उसले चाहिँ 70 मिनटमा एउटा राम्रो गोल हानिहाल्यो है, डिबक्स एरियाभित्रबाट राम्रो एसिस्टमा एउटा गोल हानिहाल्यो। त्यतिकैमा बार्सिलोनाको जुन स्ट्राटेजी थियो त्यो चाहिँ मैले भत्ताभङ्ग भइसकेको थियो, कति फ्यानहरू चाहिँ सुतिसके होला होइन। म चाहिँ केही मिनट वेट गरेँ, केही मिनटमा चाहिँ बार्साले गोल फर्कायो। लेभन्डस्कीको राम्रो गोल, उसले चाहिँ जुन फर्म थिएन, फर्म छैन भनेर छन्, उसले चाहिँ त्यो राम्रो गोल हान्यो, एकदम राम्रो थियो। मलाई त्यसपछि लागिसकेको थियो बार्सिलोनाले कमब्याक चाहिँ गर्छ है, कमब्याक पनि 3-2ले चाहिँ विन गर्छ कि भन्ने भएको थियो। जुन रफिना छ उसको चाहिँ उसले गोल नहाले पनि एसिस्टको लागि चाहिँ एकदम जहिले नै राम्रो रफिना। त्यतिकैमा चाहिँ एथलेटिको म्याड्रिड लो ब्लकमा बस्दा बस्दै पनि कुन्डेले चाहिँ एउटा सानो पास चाहिँ रफिनालाई दिन्छ, जसले चाहिँ रफिना चाहिँ डाइरेक्ट सुट एन्ड टार्गेटमा हान्नु खोज्छ, जुन चाहिँ भर्खरै सब्सटिट्युट भएर आएको फेरान टोरेस थियो, त्यसले चाहिँ राम्रो हेडर हानेर चाहिँ गेमलाई इक्वलाइज बनाउँछ। जुन चाहिँ मलाई लागिसकेको थियो कि त्यति बेला चाहिँ बार्सिलोनाले चाहिँ कमब्याक चाहिँ मजाले गर्छ, तर 3-2 को विनसम्म भए पनि हामीलाई चाहिँ इन्टरनेसनल ब्रेकसम्म जाँदासम्म चाहिँ आनन्द हुन्छ भन्ने लाग्थ्यो। फेरि जुन प्लेयरको डर लाग्थ्यो त्यसले नै फेरि एउटा मिस गर्छ, वान बाई वान किप्पर थियो बट डिफेन्डर पनि थियो, त्यो चाहिँ मिस गर्छ, जो चाहिँ हाम्रो लागि एकदम लक्की फिल भएको छ मलाई चाहिँ त्यो मिस गर्दाखेरि। गेम अगाडि बढिरहेको हुन्छ, लमिन यामालले चाहिँ राम्रो सुट एन्ड टार्गेट हान्छ, जुन चाहिँ रिफ्लेक्ट भएर चाहिँ गोल जान्छ आफ्नो उनीहरूको आफ्नै प्लेयरमा। एकदम ह्याप्पी मोमेन्ट चाहिँ चिल्लाउँ होइन यहाँ घरमा सुन्ने भन्ने मात्र, नत्र एकदम गेम चाहिँ बवाल नै गइरहेको थियो। लमिन यामालले जुन गेमलाई 3-2 बनायो त्यति बेला चाहिँ लागिसकेको थियो बार्सिलोनाले चाहिँ अब डिफेन्सिभ गेम खेलेर चाहिँ गेम जसरी पनि जित्नुपर्छ भन्ने थियो। त्यतिकैमा फेरान टोरेसले फेरि गोल हान्दै 4-2 को बनाउँछ 90+8मा। यतिकैमा चाहिँ गेम चाहिँ 4-2ले बार्सिलोनाले विन गर्छ, जो चाहिँ एकदम हाम्रो लागि ह्युज विन हो, यो एकदम ठुलो विन हो, किनकि एथलेटिको म्याड्रिड जस्तो एकदम फर्ममा भएको क्लब होइन, हुन त गेटाफेसम्म हार्यो, पछि रियलसम्म हार्यो, त्यसको कुरा होइन कि उसले हारे पनि पर्फर्मेन्स आउँछ फुल दिने टिम हो कि एथलेटिको म्याड्रिड। त्यसैले चाहिँ डिएगो सिमोनको जुन टिम छ त्यसलाई चाहिँ अन्डर एस्टिमेट गर्नु हुँदैन अर्को लेगको लागि हाम्रो जुन चाहिँ अप्रेलमा छ, अप्रेलमा कोपा डेल रेको सेकेन्ड लेग अप्रेलमा छ, उसकै होम ग्राउन्डमा यहीँ जानु छ। फेरि मलाई चाहिँ जुन 90+ winning goal against Atletico Madrid जुन सोर्लोथको याद आयो, उसले चाहिँ दुईचोटि बार्सिलोनालाई सेम कुरा गराइसकेको छ, बट आज पालो हाम्रो थियो, जुन लमिन यामाल र फेरान टोरेसले चाहिँ एक्स्ट्रा 2 गोल हानेर चाहिँ बार्सिलोनालाई चाहिँ top of the table with 60 point, Real Madrid behind us, हाम्रो पछाडि रियल म्याड्रिड छ, त्यो पनि पोइन्ट इक्वलाइज छ। बट ओसासुनासम्मको जुन सस्पेन्सन भएको म्याच छ त्यो चाहिँ अब कहिले हुनेवाला छ एक्ज्याक्ट डेट चाहिँ निकालेको छैन, बट त्यो जित्यो भने चाहिँ बार्सिलोनालाई 3 पोइन्ट क्लियरेन्स रियल म्याड्रिडभन्दा चाहिँ हुनेवाला छ। 6 सुट एन्ड टार्गेट हानेको बार्सिलोना थियो भने 2 मात्र हानेको थियो, जुन 2 नै गोल भएको थियो। अनि पोजिसन वाइज बार्सिलोना चाहिँ स्ट्रङ थियो, 67% पोजिसनमा बार्सिलोना खेलिरहेको थियो। यो सँगै बार्सिलोना चाहिँ आफ्नो 18वटा म्याचको नहारेको स्ट्राइक चाहिँ कन्टिन्यू गरेको छ। बार्साले चाहिँ हिजोको म्याच चाहिँ डिफिकल्टली विन गरे हो, जसमा चाहिँ फ्यानहरू त कति सुतिसकेको थियो होला 72 मिनटपछि चाहिँ।
जुन फेरान टोरेस र इरिक ग्रेसिया जति बेला भित्र आउँछन्, अल्मो र कसाडोलाई बाहिर गएर त्यसपछि चाहिँ गेम टोटल्ली चेन्ज हुन्छ। 4 गोल आउँछन् 28 मिनटमा। 4 गोल हान्नु एकदम सानो कुरा होइन कुनै पनि टिमलाई। जुन रियल म्याड्रिडले अप्नाएको थियो त्यही नै अहिले सूत्र अप्नाएर चाहिँ बार्सिलोना यहाँ पुगिरहेछ। ओभरअली बार्साको पोजिसन वाइज गेम राम्रो छ होइन, डिफेन्सिभली राम्रो छ, डिफेन्सिभली इरर त्यति हुँदैन। बट हिजो गेममा केही थियो, बाल्डेको जुन बल मिस भइरहेको थियो त्यसमा पनि अलिकता मलाई चाहिँ लागिरहेको थियो, बट गेम हो कहिलेकाहीँ हुन्छ त्यो। फिनिसिङमा बार्सिलोना फर्स्टको केही मिनटहरू चुकेको थियो, जसमा लमिन यामालले गोल हान्नु सक्थ्यो, अल्मोले गोल हान्नु सक्थ्यो, लेभेन्डस्की अनि रफिनाले पनि केही गोलहरू हान्न सक्थ्यो, त्यो चाहिँ भएन। बट ओभरअल 4-2 को कमब्याक भएको छ, एकदम खुसीको कुरा हो। जुन लमिन यामालले ड्राइभ सट हानेको थियो है, कम उचाइमा चाहिँ बललाई चाहिँ पावर सट हानेको थियो, त्यसले गर्दा नै बल रिफ्लेक्ट भएर गोल भएको छ। यो चाहिँ एकदम 90+3मा जुन यो विनिङ गोल हो त्यही नै म विनिङ गोल भन्छु। तर जुन त्योभन्दा अगाडि हानेको सटहरू पनि गोल भएको भए अझ रमाइलो हुन्थ्यो 4-5 भनेर। डिएगो सिमोन चाहिँ दुःखी होला किनकि उसको टिम जो लगातार 3वटा म्याच चाहिँ हारेको छ। डिएगो सिमोन चाहिँ अब इन्टरनेसनल ब्रेकमा जानेवाला छ भने प्लेयरहरू चाहिँ आफ्नो नेसनल टिमको लागि खेल्न जानेछन् भने सिमोनलाई चाहिँ केही रणनीतिहरू अप्नाउन आउँदो गेमहरू जब 29-30मा एउटा गेमहरू सुरु हुनेछन् लिग गेमहरू, त्यति बेला चाहिँ सिमोनले चाहिँ आफ्नो टिमलाई चाहिँ बलियो बनाएर ल्याउनु पर्नेछ। इन्टरनेसनल ब्रेकमा जाने प्लेयरहरू उसको धेरै अर्जेन्टाइन प्लेयरहरू छन्, नर्वेको प्लेयरहरूदेखि अरू प्लेयर धेरै स्पेनिस प्लेयरहरू पनि छन्। अनि अब सेज्नीको चाहिँ पर्फर्मेन्स वाइज ओभरअल ठिक छ, उसले चाहिँ एउटा म्याच पनि हारेको थिएन जबदेखि उसले चाहिँ स्टार्टिङ गरेको छ। अनि बाल्डेको चाहिँ केही कुरामा कमी भयो जस्तो लागेको थियो, किनकि ऊ राम्रो खेल्ने प्लेयर हो होइन, ओभरअल रनदेखि पेसदेखि सबै राम्रो खेल्ने प्लेयर हो। बट हिजो चाहिँ जब जब बल उसको खुट्टामा पर्थ्यो त्यति बेला चाहिँ उसले लस गरिरहेको थियो। त्यही पनि 7.1 रेटिङको साथमा बाल्डेले खेलेको छ। अनि इनिगो मार्टिनेज 8.7 रेटिङको साथमा उसको कुरा हेरौँ है, एज अ डिफेन्डर भएर पनि एउटा चान्स क्रिएट गरेको थियो। पास एकुरेसी 78 आउट अफ 84 चाहिँ पास एकुरेसी छ। अनि त्यसपछि 104 टचेस डिफेन्डरको चाहिँ एकदम राम्रो हो नि Inigo Martinez 33 years old centre ब्याकको होइन कुरा गरौँ भने कुबार्सीले चाहिँ अझ बेटर गर्न सक्थ्यो आफ्नो पर्फर्मेन्स। इनिगो मार्टिनेजलाई चाहिँ जब अल्भारेजले गोल हान्छ त्यति बेला चाहिँ भुइँमा हानेर चाहिँ कुबार्सीको अनुहारमा हेर्छ, कुबार्सी चाहिँ यता अफसाइड भयो कि भनेर हेरिरहेको हुन्छ। कुन्डेले पनि अझ केही बेटर गर्न सक्थ्यो, कुन्डेको पनि राम्रो थियो ओभरअल चाहिँ उसको run from the right side होइन, एकदम राम्रो खेल्ने प्लेयर पनि हो। टोटल एउटा सुट पनि हानेको थियो अगाडि आएर। अनि कसाडोले चाहिँ जस्तो खेल्नुपर्ने थियो त्यो अनुसार खेलेन होइन, उसले चाहिँ पेड्री चाहिँ जहिले मास्टर क्लास हो, 90 मिनटमा सब्सटिट्युट आउट भएको थियो ऊ चाहिँ। अनि रफिनाले चाहिँ राम्रो एकदम, रफिनाको कुरै नगरौँ अहिले उसको बारेमा छुट्टै भिडियो बनाउन कुनै दिन। उसले चाहिँ एउटा एसिस्ट दिएको थियो। अनि अल्मोलाई पनि जब अल्मोलाई अफ गरेर चाहिँ इन चाहिँ फेरान टोरेसलाई गरेर थियो, त्यति बेला चाहिँ गेममा चाहिँ चेन्ज हुन्छ कि जस्तो मलाई पनि लागिरहेको थियो, किनकि फेरान टोरेस जब जहिले यो टाइममा आउँछ नि तब उसले चाहिँ गेममा केही न केही चेन्जहरू गरिरहेको हुन्छ, जसले चाहिँ अल्मोलाई बाहिर जाँदा त्यो फेरान टोरेस आउँछ र 2 गोल हान्छ उसले चाहिँ त्यो मिनटमा चाहिँ 67 मिनटपछि 2 गोल हान्छ। लेभन्डस्कीले बेटर गर्न सक्थ्यो, बट अब यो एजमा चाहिँ यतिको गर्नु पनि ठिकै हो भन्छु म त। लेभन्डस्की चाहिँ जुन 37 इयर्स ओल्डको छ होइन, अहिले 36 37 इयर ओल्डको, बट लेभन्डस्कीले यति खेल्नु पनि ठिक हो, उसले गोल हानेर कन्ट्रिब्युट गरिरहेछ। बलहरू इजिली उसले चाहिँ कन्ट्रोल गर्न नसके पनि होइन, कन्ट्रोलमा चाहिँ ऊ अलिकता चुकिरहेको हुन्छ बलमा। लमिन यामालले चाहिँ आफ्नो एउटा बेस्ट गेम खेलेको थियो हिजो, जसले उसले चाहिँ चान्स क्रिएट गर्नेदेखि होइन जुन गोल हानेर विनिङ मोमेन्ट दियो बार्सिलोनालाई, जर्सी खोलेर चाहिँ सेलिब्रेसन गरिरहेको थियो। यताबाट कुरा गर्ने भने अल्भारेज र सिमोन बाहेक अरू कसैले चाहिँ त्यस्तो राम्रो खेलेनन् होइन, डिपलको पनि त्यस्तो राम्रो गेम थिएन हिजो, ग्रिजम्यानको पनि त्यस्तो थिएन। अल्भारेजले जुन गोल हानेको थियो अनि सिमोनले चाहिँ जुन एसिस्ट दिएको थियो त्यसमै छ, तर जुन सब्सटिट्युटबाट आएको प्लेयर गलागर छ त्यसले चाहिँ 7.7 रेटिङ दिएको थियो, जुन चाहिँ एसिस्ट पनि दिएको थियो उसले चाहिँ सोरलोथलाई चाहिँ 6.9 रेटिङ छ। एकदम डेन्जर प्लेयर लाग्छ होइन जब बार्सिलोनाको अगेन्स्टमा खेल्छ, त्यो इन्सान हेवनित बनेर आउँछ क्या त्यो मान्छे। ठिक छ, अब फेरान टोरेसले पनि राम्रो खेलेको थियो, 8.6 रेटिङको साथमा 23 मिनटमा चाहिँ त्यस्तो राम्रो रेटिङ पाएको छ, खुसी लाग्छ। अब चाहिँ टप अफ the table छ, हामी हेर्नुपर्छ हामीले चाहिँ जुन पछि रिटर्न हुने म्याचहरूमा चाहिँ के के अब स्ट्राटेजी चाहिँ डाइरेक्ट विनिङको हुनेवाला छ। अब चाहिँ यो टिमको पोइन्ट यति, हाम्रो यति, हामीले चाहिँ यति ल्यायो भने जित्छौँ भनेर चाहिँ बस्नेवाला छैन, जस्ट आफ्नो म्याच विन गर्ने हो अनि टाइटल विन गर्ने हो, यति नै छ बार्सिलोनाको कुरा गरौँ। अर्को कुरा गरौँ, लिभरपुल चाहिँ आउट भयो भनौँ न, फाइनलमा गएर चाहिँ हारेको छ च्याम्पियन लिग पछि। अहिले यो अब प्रिमियर लिग हार्यो भने त बवाल हुनेवाला त 15-16 पोइन्टको क्लियरेन्स छ, बट प्रिमियर लिग चाहिँ जित्छ होला। अनि यसमा चाहिँ अब गाह्रो छ, दुईवटा चाहिँ एक हप्तामा चाहिँ दुईवटा कम्पिटिसनबाट चाहिँ हार बेहोरेको छ, जुन चाहिँ यसमा चाहिँ जित्छ जित्छ भन्ने लागिरहेको थियो, बट जुन 2 गोल हान्यो नि न्यु क्यास्टलले, त्यो चाहिँ फर्काउनु उसलाई गाह्रो पर्यो। वेम्बेले स्टेडियममा भएको गेममा पुरै दुईवटा, हिजो दुईवटा मात्र भएको थियो कि, जसमा चाहिँ एकपट्टि चाहिँ कालो सेतो अनि अर्कोपट्टि चाहिँ रातो सेतो, हल्का सेतो है, जो चाहिँ लिभरपुल फ्यान र न्यु क्यास्टलको फ्यानको गेम थियो, फ्यान गेम थियो कि म्याच गेम भन्दा पनि फ्यान गेम थियो। जब 45 मिनटमा चाहिँ फर्स्ट हाफको 45 मिनटमा न्यु क्यास्टलले लिड लिन्छ, त्यतिकैमा चाहिँ एलेक्जेन्डर सिकाले चाहिँ 52 मिनटमा चाहिँ गोल हान्दा चाहिँ 2-0 बनाउँछ। 90 मिनटमा चाहिँ अनि फेडेरिको चिसेलले चाहिँ जुन गोल हान्छ त्यो चाहिँ लिभरपुल चाहिँ गेममा फर्किन्छ कि भन्ने लागेको थियो, बट अब 90+4 मा हान्दाखेरि कमै नै त्यस्तो कमब्याक देखिन्छ होइन। लिभरपुलले चाहिँ यो हार्नु परेको छ। क्याराबाओ कप जुन लिग कप छ यो चाहिँ लिभरपुलले हारेको छ भने दुईटा टाइटल लगत्तै गुमाएको छ यो। अनि एफए कप पनि हारिसकेको छ तिनवटा, पछिल्लो एक महिनामा चाहिँ तिनवटा टाइटल गुमाएको छ। एफए कपमा पनि जुन सानो क्लबसम्म सेकेन्ड उनीहरूको चाहिँ च्याम्पियनसिपको चाहिँ क्लबहरूसम्म हारेको थियो। अब बाँकी प्रिमियर लिग यसलाई चाहिँ बचाएर राख्नु भन्छु। हिजो चाहिँ सालाको पर्फर्मेन्स एकदम खत्तम कि, ऊ राम्रो खेल्ने प्लेयर हो, बट ओभरअल हेर्दाखेरि सालाले चाहिँ केही बेटर गर्नु सक्थ्यो आफ्नो पर्फर्मेन्समा होइन, गोल हान्न सक्थ्यो। सोजसलासको पनि त्यस्तै थियो, डियाजले अलि राम्रै नै खेलेको थियो, सब आउट भयो। लिभरपुलको चाहिँ अब एरन स्लोटको जुन हाइप थियो योभन्दा अगाडि चाहिँ त्यो चाहिँ हल्का डाउन भएको छ, किनकि प्रिमियर लिग बाहेक अब उसँग कुनै नै केही छैन त्यस्तो कुरा कि जितौँ भन्ने खालको। अब लिभरपुलले full focus on Premier League गर्नुपर्नेछ। यो चाहिँ फाइनल थियो, कति म चाहिँ 30 दिन अगाडिबाट चाहिँ मेरोमा टाइमर आइसकेको थियो कि लिभरपुल र न्यु क्यास्टलको एउटा म्याच छ है भन्ने थियो। हेर्दाखेरि लिभरपुल चाहिँ डिसएपोइन्ट भएको छ आफ्नो पर्फर्मेन्सले पछिल्लो एक हप्ताभित्र चाहिँ, जुन चाहिँ उसले पिएसजीसम्म हारेको थियो होइन, होम ग्राउन्डमा पिएसजीसम्म हारेको, अनि वेम्बेलीमा चाहिँ अहिले चाहिँ न्यु क्यास्टलसम्म हारेर चाहिँ टाइटल गुमाएको छ। लिभरपुलले चाहिँ कमब्याक गर्छ होला प्रिमियर लिगमा चाहिँ, जुन अब उसको full focus on Premier League छ। अब केही प्लेयरहरू चाहिँ इन्टरनेसनल ब्रेकको लागि चाहिँ आफ्नो होम कन्ट्री जानेवाला छन्। यो बिचमा चाहिँ आर्ने स्लोटले के के प्लान बनाउला आफ्नो टिमलाई विन गर्नको लागि। यति नै हो, के भनौँ, बार्सिलोना त टप अफ the table छ, यति नै खुसी छु। लिभरपुल चाहिँ नेसनल लिगबाट चाहिँ लिग कपबाट चाहिँ आउट भइसक्यो भन्दा पनि फाइनलमा गएर हारिसकेको छ। हिजो एलिसन खेलेको थिएन, त्यसैले पनि हो कि भन्ने, एलिसन खेलेको केही बेटर हुन्थ्यो कि performance. So thank you for watching my video. Top of the table.